जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ वैशाख मास महात्म्य कथा श्री स्कन्द पुराण अन्तर्गत वैशाख कथा वैशाख महात्म्य श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। नववर्ष विक्रमसम्म 2082 साल सुखद बितोस् र वर्षभरि राम्रो होस्। त्यसैले वर्षको पहिलो महिना वैशाख महिनालाई हामीले अत्यन्त सकारात्मक सोच, सकारात्मक हामीलाई विचार आओस् र भगवानको कृपा मिलोस् र बाँकी महिनाहरू पनि सुखमय बितोस्, यही उद्देश्यका साथमा तपाईँ हामी अगाडि बढिरहेका छौँ। हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो कि कामदेवकी पत्नी रतिले सौभाग्य प्राप्तिका लागि र अटल सुख प्राप्तिका लागि अशून्य शयन नामको व्रत बसिन र व्रत विधिका बारेमा पनि हजुरहरूले श्रवण गर्नुभयो। यस्तै प्रकारले जो हेमकान्त नाम गरेका राजा हुनुहुन्थ्यो उहाँले ब्रह्म हत्या गर्नुभयो। ब्राह्मणहरूको हत्याको दोषलाई पनि निवारण गर्नका लागि वैशाख धर्म, वैशाख महिनाको जो कर्म रहेको छ यो कर्म अत्यन्त पुण्यदायी रहेछ र वैशाख महिनामा गरिएको छत्र दान, कुनै पनि दानको महत्व अथाह रहेछ भन्ने कुरालाई पनि हजुरहरूले बुझ्नुभयो। ब्रह्म हत्यादि दोषलाई पनि निवारण गर्नका लागि वैशाख महात्म्य कथाको पनि धेरै ठुलो महत्व रहेछ भन्ने कुरालाई पनि हजुरहरूले बुझ्नुभयो। अब आजको दिव्य पावन कथा प्रसङ्ग जो 11 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग रहनेछ, हजुरहरूले पुरा श्रद्धापूर्वक श्रवण गर्दै अघि बढ्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं मधुसूदन भगवानको जय, वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, यहाँ मिथिलेश यानि कि मैथिल राजाले प्रश्न गर्नुभयो आफ्ना गुरुजीसँग, वैशाख धर्मः सुलभः पुण्य राशि विधायकः विष्णु प्रीतिकरः सद्यः पुमर्थानां तु हेतवः न प्रख्याताः कथं लोके शाश्वताः श्रुतिचोदिताः प्रख्याता राजसा धर्मास तामासः अपि भूरिशः। हे गुरुजी, धेरै पुण्यलाई दिने भएका अनि भगवान श्रीहरि विष्णुलाई पनि प्रसन्न गरिदिने अनि यस्तै प्रकारले तत्काल धर्म अर्थ काम मोक्ष रूप पुरुषार्थलाई दिनमा कारण रूप भएका सुलभ भन्दा सुलभ यस्ता वैशाख मासका धर्महरू वेदहरूमा बताइएका शाश्वत छन् र पनि लोकमा किन प्रसिद्ध छैनन् त? वैशाख धर्म वेदमा प्रसिद्ध छ, वेदले साह्रै राम्रो तरिकाले व्याख्या गर्नुभएको छ, गाउनु भएको छ, वैशाख महिनामा यस्ता यस्ता कर्म गर्नुपर्दछ भनेर। तर पनि व्यक्तिहरूले जान्दैनन् किन, व्यक्तिहरूले बुझिरहेका छैनन् किन? तर जो सात्विक धर्म हो, धर्म अर्थ र काम मोक्ष रूप वैशाख मासका धर्महरू चाहिँ बुझेका छैनन्, तर राजस धर्महरू छन् नि जति पनि पृथ्वीमा तामस धर्महरू छन् हो, त्यसका बारेमा चाहिँ व्यक्तिहरूले फेरि बुझ्नका लागि लागि पनि परेका छन् र केही मात्रामा बुझेका पनि छन्। जो राजस धर्म हो, जो तामस धर्म हो, जसबाट कल्याण छैन, तर त्यसलाई चाहिँ व्यक्तिहरूले बुझेका छन्, त्यो धर्मलाई चाहिँ पालन गर्ने प्रयास गरेका छन्। तर सत जो शास्त्रले बताएको धर्म वैशाख धर्म, त्यसलाई चाहिँ बुझेका छैनन्। किन यस्तो हो? जो कि धेरै कठिनताले पूर्ण हुने, धेरै यत्नले मात्र गर्न सकिने राजस धर्म र तामस धर्मका बारेमा व्यक्तिहरूले बुझेर त्यस्ता धर्मका बारेमा चाहिँ खर्च गरेका छन्। कोही माघ मासको प्रशंसा गर्दछन् भने अरू कोही चतुर्मासको प्रशंसा पनि गर्दछन्। यो कुरा त ठिक छ, तर कतिपय जो धेरै धन खर्च गरेर गर्ने कर्म र धर्महरूका बारेमा मात्र गर्न तल्लीन छन्। विस्तारपूर्वक वर्णन गर्नुहोस् त। यी सबै कुराका ज्ञान भएका हजुरले विवेकपूर्वक विस्तारपूर्वक म सुन्ने इच्छा भएको हजुरको चेलो, हजुरको शिष्यलाई प्रकाश बनाइदिनुहोस्। श्रुतदेवजीले अब यहाँ यति प्रश्न आफ्ना चेला मिथिलेश श्रुत कीर्ति नाम गरेका राजाले यो प्रश्न सोध्नुभयो नि त, मिथिलेश मैथिल राजाले। अब भन्नुहुन्छ, शृणु भूप प्रवक्ष्यामि न प्रख्याता इमे कथम इतरेषां च धर्माणां कथम ख्यातिश्च भूतले। हे राजन, यी वैशाख मासका धर्महरू किन प्रख्यात भएनन् भने अरू धर्महरूको पृथ्वीमा यति ख्याति प्रसिद्धि कसरी भयो भने अब म भन्दछु। पृथ्वीमा राजस र तामस प्रकृतिका स्वभावका धेरै कामुक व्यक्तिहरू छन् नि त। तिनीहरू पुत्र पौत्रादि र धन सम्पत्ति इत्यादि यस लोकका भोगहरूलाई मात्र चाहन्छन्, तर मृत्यु पछाडि भोलिका दिनमा जेसुकै होस् न भन्छन् उनीहरू। मृत्यु पछाडि कसले के देखेको छ र जेसुकै होस् भन्छन्। अनि खालि सन्तान सुखका लागि, धन सम्पत्ति सुखका लागि मात्र व्यक्तिहरूले चाहना गरेका छन्। लोकमा यस्ता प्रकारका व्यक्तिहरू मात्रै धेरै छन्। यस लोकमा लाखौं मनुष्यहरूमा एउटा कोही कसै गरी पनि कसैले शुभ कर्म गर्न कहाँ चाहन्छ र? उनीहरूले खालि स्वर्ग मात्रै जान चाहन्छन्, मोक्षका लागि कहाँ प्रयत्न गर्न खोज्छन् र व्यक्तिहरूले खोज्दैनन्। मनुष्यले मोक्ष प्राप्तिका लागि उपासना गर्नुपर्ने हो, तर यसका बारेमा बुझिराखेका छैनन्, प्रयत्न चाहिँ अरूतिरै गरिराखेका छन्। त्यसै कारणले गर्दा राजस र तामस धर्महरू प्रसिद्धिमा अहिले आएका छन् अथवा प्रसिद्ध भएका छन्, तर हरि भगवानलाई प्रसन्न गर्ने, श्री हरि भगवानलाई प्रसन्न गर्ने जो सात्विक धर्म छ नि, त्यो बारेमा व्यक्तिहरूले बुझिरहेका छैनन्। त्यसो त्यो धर्मको बारेमा प्रसिद्धि भइरहेको छैन। न ख्याता सात्विका धर्म हरि प्रीतिकरा इमेल। हेर्नु, हरि भनेकै उनी श्री हरि, हरि हरि प्रीतिकरा, उनी हरिलाई प्रीति गर्ने जो मोक्षको मार्ग हो नि, त्यसका बारेमा चाहिँ व्यक्तिहरूले चासो गरिरहेका छैनन्। अरू अरू नै नाम मन्त्रहरू जाप गरेका छन्, अरू अरू नै कर्ममा लागेका छन्, धर्ममा लागेका छन्। निष्काम भावले गरिने सांसारिक र पारमार्थिक दुवै सुखलाई दिने यी वैशाख मासका धर्महरूको बारेमा देव मायाले मोहित भएका ती मूर्ख मनुष्यहरूले कहाँ जान्दछन् र? जसरी अधिकार प्राप्त भएपछि व्यक्तिका सबै मनोरथ सिद्ध हुन्छन्, त्यसरी नै मोहका लागि प्राप्त भएको आधिपत्यको स्थान पनि नष्ट हुँदैन भन्ने सोच्दछन्। सात्विक मानवहरूका लागि भनिएका वैशाख मासका धर्महरूको यस जगतमा प्रसिद्धि नहुनुमा जो कारण छ त्यो अहिले मैले भन्दैछु। प्राचीन कालमा इक्ष्वाकु कुलका भूषण महान यशस्वी एक नृग महाराजका छोरा कुनै कीर्तिमान नामले विख्यात सार्वभौम राजा थिए। सुन्नुहोस्, अब कीर्तिमान नाम गरेका राजाको कथा यहाँ भन्दै हुनुहुन्छ। उनी इन्द्रियहरूलाई जितेका क्रोधजयी ब्राह्मणहरूका भक्त राजाहरूमा उत्तम अत्यन्त श्रेष्ठ राजा थिए। एक दिन उनी शिकारमा आसक्त भएर वशिष्ठ ऋषिको आफ्ना गुरुको आश्रममा पुगे, यानि कि त्यहाँ आए। मार्गमा जाँदै गर्दा निष्ठुर गर्मी घाम भएको अत्यन्त घामले पीडित भएका वैशाख मासमा ती महात्मा वशिष्ठका शिष्यहरूले बारम्बार गरिरहेका वैशाख मासका धर्मव्रतहरूलाई यिनले देखे। कसले देखे? यिनै राजाले देखे, कीर्तिमान नाम गरेका राजाले। कसले वैशाख धर्मको महत्त्वको प्रकाश गरिराखेका थिए वशिष्ठ ऋषिका शिष्यहरूले। यी राजा अत्यन्त धार्मिक पनि थिए, बुझ्नुहोला। मार्गमा जति पनि व्यक्तिहरू हिँडिरहेका थिए, वैशाख महिनामा ती व्यक्तिहरूको सेवा वशिष्ठ गुरुका शिष्यहरूले गरेको यी राजाले देखे। उनीहरू कहीँ प्याउ भनेको पौसला बनाउँदै थिए, कहीँ छाया मण्डल नहुने ठाउँमा छायायुक्त छायादार वृक्षहरू लगाइरहेका थिए, छायायुक्त पाटी पौवाहरू बनाइरहेका थिए। यस्तै प्रकारले कहीँ जल पानी पनेराहरू बनाउँदै थिए जल निकाल्नका लागि। कहीँ कहीँ वृक्षमुनि राम्ररी बसेका व्यक्तिहरूलाई पंखाले हावा दिइरहेका थिए, कहीँ व्यक्तिहरूलाई उखुका लाक्रा बाँडिरहेका थिए, कहीँ उखुका जुसहरू बाँडिरहेका थिए। कतै कतै साह्रै गर्मी भएका व्यक्तिहरूलाई शीतल चन्दन लगाइदिँदै थिए। कसले? वशिष्ठ गुरुका शिष्यहरूले। त यी कीर्तिमान नाम गरेका राजाले त्यो समयमा यी कुराहरू देख्नुभयो। ल हेर्नु है, आगन्तुकहरूको सेवा गरेको देख्नुभयो। त्यो समयमा अनेक कार्यमा संलग्न भएका तिनीहरूलाई देखेर राजाले सोध्नुभयो, हजुरहरू को हुनुहुन्छ सोध्नुभयो। तर वशिष्ठ ऋषिका शिष्यहरू हुनुहुन्छ भन्ने कुरा त राजाले त सुरुमा बुझ्नु भएन। अनि सोध्नुभयो, यस्ता सेवायुक्त कार्य गरेको देखेर राजाले सोध्नुभयो। सोधिसकेपछि ती ऋषि शिष्यहरूले उत्तर दिए, हे राजन, हामी वशिष्ठ गुरुका शिष्य हौँ, यसरी भने उनीहरूले। पुनः राजा कीर्तिमानले यो के कार्य गर्नुभएको भनी सोधे। अनि वशिष्ठजीका शिष्यहरूले उत्तरमा भने, सद्धर्मका कारणभूत भएका यी वैशाख मासमा गर्न बताइएका धर्महरूलाई हामीहरूले शीघ्रताले गर्दैछौँ। छिटो छिटो हामीले वैशाख महिना, जो वैशाख धर्म छ नि, वैशाख धर्मै यही हो। यसले के गर्छ? पुण्य दिन्छ र मोक्ष दिन्छ। यो सबै महामुनि वशिष्ठजीको आज्ञाले हामीले गरेका हौँ। यस्तो तिनीहरूले राजाहरूमा श्रेष्ठ राजा कीर्तिमानलाई भने। राजा कीर्तिमानले यस धर्मको विषयमा राम्ररी जान्नका लागि फेरि सोधे, यो त राम्रो कार्य हो नि त, जो मैले गर्न सकिरहेको छैन, सेवाका कर्महरू वशिष्ठ ऋषिका शिष्यहरूले गरिरहेका छन्, यो त साह्रै राम्रो कर्म हो। यस धर्मको आचरण गर्नाले मनुष्यलाई कुन फल प्राप्त हुन्छ ल भन त भनेर अब राजाले सोध्नुभयो। र कुन देवता प्रसन्न हुन्छन्, कुन भगवान प्रसन्न बन्नुहुन्छ त? यो सबै कुरा हजुरहरूले जस्तो सुन्नुभएको छ त्यस्तै राम्ररी विस्तारपूर्वक मलाई भन्नुहोस्। यसरी राजा कीर्तिमानले सोधेपछि उनीहरूले राजालाई उत्तर दिँदै भने, गुरुजीको आज्ञा अनुसार बाटामा राम्रो काम गरिरहेका हामीहरूलाई यहाँ प्रश्नको उत्तर दिने अवकाश छैन। हे राजन, हामी त गुरुजीको आज्ञा पालन गरेर जो गुरुजीले आज्ञा दिनुभएको छ नि, हामी त उहाँका शिष्य हौँ। त्यसैले गुरुका शिष्यले गुरुले भनेको कुरालाई नै पालन गर्नुपर्दछ, होइन भने त्यो धर्म नष्ट हुन्छ। यदि हजुरलाई जान्ने इच्छा छ भने, बुझ्नुहोस् है राजन, हजुरलाई जान्ने इच्छा छ भने बरु हजुर हाम्रा गुरुजी भएको ठाउँमा गएर सोध्नुहोस्, उहाँले सबै कुरा भनिदिनु हुनेछ। महान यश भएका उहाँ नै तत्त्वतः यथार्थ रूपमा यिनी सबै धर्महरूलाई जान्नुहुन्छ। यसरी वशिष्ठजीका शिष्यहरूले उत्तर दिएपछि राजा चाँडै वशिष्ठ गुरु भएका ठाउँमा गए। ल हेर्नु, गए। अब वशिष्ठजीको विद्या र योगले युक्त भएको पुण्य पवित्र आश्रममा आउँदै गरेका राजालाई देखेर वशिष्ठजीको मन पनि प्रसन्न भयो। अनुचरहरूले सहित आएका महात्मा राजाको वशिष्ठजीले विधिपूर्वक अतिथि सत्कार गर्नुभयो। आतिथ्य स्वीकार गरेर राम्ररी आसनमा बसिसकेपछि राजाले उहाँ गुरु वशिष्ठजीलाई सोध्न लागे। राजाले भने, मार्गे दृष्टं महाश्चर्यं त्वच्छिष्यैस्तु कृतं शुभं मया पृष्टं च तैरनोक्तं क्रियमाणं शुभावहं। गुरुजी, मैले मार्गमा आउँदै गर्दाखेरि एउटा अचम्मको दृश्य देखेको थिएँ। हे गुरुजी, कस्तो त भन्दा बाटामा घामले पीडित भएका व्यक्तिहरूको सेवा गरिरहेका थिए तपाईँका शिष्यहरूले। मैले सोधेँ, यो कस्तो प्रकारको धर्म हो र यो कर्म गर्नाले को भगवान प्रसन्न बन्नुहुन्छ? तर उनीहरूले उत्तर दिएनन्। हजुर भएको ठाउँमा पठाए मलाई।
त्यसैले मलाई त यो साह्रै प्रशंसा योग्य कार्य लाग्यो। अब मलाई बताउनुहोस् त गुरुजी, म त थकाइले गर्दाखेरि आत्तिएका ती अतिथिहरूको सेवा गरेको अथवा बाटोमा हिँड्ने बटुवाहरूको सेवा गरेको तपाईँका शिष्यहरूले देखिसकेपछि म अचम्मित भएको छु। यतिखेर म पनि थाकेको छु। आतिथ्यको इच्छा लिएर हजुर भएको ठाउँमा म पनि आएको छु। दृष्टम मार्गे त्विदम पुण्यम तव शिष्यैश्च कारितम। मलाई बताउनुहोस् त हजुरका शिष्यहरूले गरेको त्यो पुण्य धर्मको बारेमा, किनकि हजुर आदरपूर्वक सबै धर्महरूको आचरण गर्ने हुनुहुन्छ। भन्नुको मतलब यहाँ राजाले भन्नुभयो हजुर सबै धर्मको आचरण गर्नुहुन्छ। वैशाख महिनामा वैशाख धर्मको आचरण अनि माघ महिनामा माघ धर्मको आचरण, हजुरले कार्तिक महिनामा कार्तिक धर्मको आचरण पक्कै पनि सबै गर्नुहुन्छ, मलाई यो थाहा छ। अब मलाई बताउनुहोस्, म जान्न चाहन्छु यो वैशाख महिनामा यस्ता कर्महरू गर्नाले के पुण्यफल मिल्छ? अब गुरुजीले भन्नुभयो, राजन आश्चर्यको कुरा हो, आज तिम्रो यो ज्ञान बढ्दैछ, किनभने तिम्रो बुद्धि आज सद्धर्ममा लागेको छ हे राजन, जसले गर्दा भगवान विष्णुको कथामा उहाँलाई मन पर्ने धर्मको आचरणमा तिम्रो बुद्धि निमग्न भएको देखेपछि मलाई खुसी मिलेको छ। किन राजाहरू यस्तै हुनुपर्दछ। कसैले सत पुण्य कर्म गर्दैछन् भने त्यहाँ साथ दिनुपर्दछ। कुनै पनि राज्यका नायकहरूले धर्म राम्रो भइरहेको छ, धर्मले अरूको सेवा गरिरहेका छन् भनेपछि त्यसलाई सम्मान गर्नुपर्दछ। आज तपाईँलाई यो जान्ने इच्छा भएको छ। यस्तो प्रकारले ती शिष्यसँग अब कुराकानी गरेर प्रसन्न हर्षित भएका मुनिले ती राजालाई अब शिष्य बनाउनु भयो। कसले? उनै गुरुजीले। अब शिष्य बनाइसकेपछि ज्ञान दिन लाग्नुहुन्छ। हे भूमिपालक, जो अहिले तिमीले मलाई सोध्यौ त्यो म भन्दछु। जसको श्रवण गर्नाले मात्र पनि प्राणीहरू समस्त पापहरूबाट मुक्त हुन्छन्, जो सांसारिक धर्महरूलाई छाडेर विषयहरूमा अनासक्त भावले रहन्छ, वैशाख मासमा नियमपूर्वक जसले स्नान गर्दछ त्यो भगवान मधुसूदनको प्रिय हुन्छ भनेर भनिदिनु भयो वशिष्ठ गुरुले। अङ्गहरूले सहित सबै धर्महरू गरेर पनि जसले वैशाख मासको आदर गर्दैन, स्नान दान पूजन आदि पुण्यकर्म गर्दैन र वैशाख महिना त्यत्तिकै बिताउँछ भने उसले वैशाख महिनाको अनादर गरेको हो। त्यो व्यक्तिदेखि भगवान नजिक हुनुहुन्न। उसले जतिसुकै मन्त्र जाप गरोस्, जतिसुकै सत्कर्म गरोस्, तर भगवान अलिकति टाढै रहनुहुन्छ। किन? वैशाख महिना भगवानका लागि अत्यन्त प्यारो हो र सारा मनुष्यहरूका लागि अत्यन्त प्यारो हो। मासहरूमा अति उत्तम मास, कुनै पनि नयाँ वर्षको सबैभन्दा पहिलो महिना वैशाख महिना। त्यो आफ्नो जो कर्म हो गर्नुपर्ने वैशाख महिनामा त्यो गरिएन भने व्यक्तिहरू चाण्डाल समान हुन्छन्। यसमा कुनै विचार्नुपर्ने कुरा छैन नि राजन। यसरी शिक्षा दिनुभयो। वैशाख मासमा गर्न बताइएका सबै धर्म कर्महरू भगवान श्रीहरिको आराधना गर्न चाहने व्यक्तिहरूले गर्नुपर्दछ। ती वैशाख मासमा गरेका धर्महरूले अत्यन्त मधुसूदन भगवान श्री हरिनारायण प्रसन्न बन्नुहुन्छ र चाहेको कुरा पुरा गरिदिनुहुन्छ, मनोवाञ्छित फल प्रदान गर्नुहुन्छ। यसरी यहाँ भन्नुहुन्छ। धेरै प्रकारको प्रयास र धनले प्रसन्न हुनुहुन्न नि भगवान। केले प्रसन्न हुनुहुन्छ? वैशाख मासमा बताइएका कर्महरू गर्नाले प्रसन्न हुनुहुन्छ। त्यसै कारणले भगवान मधुसूदनमा सदैव भक्ति गर्नुपर्दछ। जगतका स्वामी भगवानको जलले मात्र भए पनि सेवा गर्नुपर्दछ र अतिथिहरूको सेवा गर्नुपर्दछ। यो कर्मको गति त गहन छ। कति राम्रो कुरा यहाँ शिक्षा दिनुभयो। वैशाख मासमा गर्न भनिएका यी धर्महरू थोरै प्रयासले पनि धेरै खर्च नगरिकन धेरै ठुलो पुण्य प्राप्त गर्नेवाला वैशाख महिनाका धर्महरू हुन्। यो शास्त्रोक्त कुरा हो, वेदको कुरा हो। त्यसैले अधिकभन्दा अधिक व्यक्तिहरूले धर्म कमाउन चाहन्छन्, पुण्य कमाउन चाहन्छन् भने अवश्यमेव सेवा गर्नुपर्दछ, मधुसूदन भगवानको सेवा। अब यहाँ वशिष्ठ गुरुले भन्नुभयो, हे राजन, तिमीले पनि राज्यमा प्रजाहरूलाई सेवा गर्ने काम गर। हे भूपति, अब तिमीले जो मेरा शिष्यहरूले गरे नि त्यस्तै प्रकारका धर्म पुण्ययुक्त कर्म गर। वशिष्ठजीले भन्नुभयो तिम्रो पनि अवश्यमेव कल्याण हुनेछ। ती समस्त धर्महरूलाई जब राजाले सुने, त्यस पछाडि ती धर्महरूलाई सुनि गुरुको भक्तिपूर्वक राम्रोसँगले पूजा गरेर ती राजाले घरमा आए। अब ती राजा घरमा आए, वशिष्ठ गुरुलाई गुरु बनाए, सबै शिक्षाहरू लिए, ज्ञान लिए, अब घरमा आए। अब त्यस पछाडि सम्पूर्ण धर्म कर्महरू गरे जो गुरुजीले बताउनु भएको थियो। निरञ्जन देवाधिदेव केशव भगवानमा भक्ति भएका ती पृथ्वीपति राजाले देवताहरूका ईश्वर पद्मनाभ भगवान भन्दा अरूलाई देख्दै देख्दैन थिए। अब भनेको यति भक्तिभाव बढेर गयो कि जहिले पनि भगवान मधुसूदनको सेवा गर्न लागे। मेष राशिमा सूर्य गएका बेला वैशाख मासमा प्रातः स्नान गर्दैन भने जो कोही मनुष्य भए पनि त्यो भगवानको आज्ञा अनुसार दण्डित हुनेछ। त्यसैले सत्कर्महरू गर्नुपर्दछ। र राजाले अब सबैतिर झ्याली पिटाए अरे, बुझ्नुहोला। गुरुजीबाट यो शिक्षा पाए, आफ्नो राज्यमा गएर सबैतिर वैशाख धर्मको बारेमा प्रचार गरे र भन्न लागे, जो 8 वर्षभन्दा माथिको छ र 80 वर्ष नपुगेको मनुष्यले मेष राशिमा सूर्य गएका बेलामा प्रातःकालमा वैशाख स्नान गर्दैन भने त्यो मबाट दण्डित हुनेछ भनेर राजाले त्यो एउटा नियम बनाइदिनु भयो। ल हेर्नु त, राजाले सारा देशवासीहरूलाई वैशाख धर्मका बारेमा कर्म गर्नका लागि अनुरोध गर्नुभयो। वैशाख मासको धर्मले जो रहित छ तिनीहरू मबाट तिरस्कृत हुनेछन् भनेर राजाले झ्याली पिटाइदिनु भयो। हेर्नु, यस्तो घोषणा गरिदिनु भयो। अब सबै गाउँ गाउँभरि ठाउँ ठाउँभरि एक एक अधिकारी नियुक्त गरिदिनु भयो। के का लागि? धर्म प्रचारका लागि। बुझ्नु होला कति राम्रो कर्म राजाले गर्नुभयो। तपाईँ हाम्रो कर्म पनि के हो? धर्मको प्रचार गर्ने कर्म हो। त्यसैले धर्मको प्रचार गर्नुपर्छ। कसरी? हामीले यसरी नै जान्यौँ, हजुरहरू समक्षमा वाचन गरेर अहिलेको माध्यमबाट, सामाजिक सञ्जालबाट हजुरहरू समक्षमा हामीले पोस्ट गरेका छौँ। हजुरहरूले पनि आफूले आफ्ना परिवार, छर छिमेकी, इष्ट मित्र आदि कहाँ यी भिडियोहरू पुर्याइदिएर कथा सुन्न भनेर आफूले सतधर्मको प्रचार गर्नुहोला। जसरी हेर्नु त यहाँ राजाले एक एक कर्मचारी खटाएर गाउँ गाउँ, ठाउँ ठाउँ, कुना कन्दरा सबैतिर पठाउनु भयो धर्मको प्रचार गर्नका लागि। बुझ्नुहोला किन सबै आफ्ना जनताहरूलाई राम्रो हुन्छ भने यो कर्म किन गर्न नलगाउने भनेर सद्धर्मको प्रचार गर्नुभयो। बुझ्नुहोला। यहाँ भन्नुहुन्छ राजालाई श्रुतदेव नाम गरेका ब्राह्मणले, मेषमा सूर्य गएको वैशाखमा कुनै पनि कारणले भए पनि व्यक्तिहरूले पापबाट मुक्त चाहने व्यक्तिहरूले भगवान श्री हरि विष्णु मधुसूदनको सेवा गर्दछन् भने हे राजन, सबै व्यक्तिहरू कोही पनि नरक जानु पर्दैन। यो त ब्रह्माजीले पनि भन्नुभएको छ। यमराजलाई पनि उसले भगवानका जति पनि भक्तहरू छन् वैशाख महिनामा गर्नुपर्ने जो जो कर्महरू छन् ती कर्महरू गर्नेलाई यमराजले पनि लिन आफ्ना दूतहरू पठाउँदैनन्। यस्तो महत्त्व रहेको छ। चित्रगुप्तले पनि जो जो पहिले पहिले भएका पापहरू छन् नि ती सबै कुराहरूलाई मेटाइदिन्छन् वैशाख धर्म गर्ने व्यक्तिहरूका। ल हेर्नु, अब राजाले जब यसरी झ्याली पिटाए नि त्यस पछाडि त कोही पनि व्यक्तिहरू अधोगतिमा परेनन् अरे। त्यो राज्यभरिका सबै व्यक्तिहरू सबै यमलोकभन्दा ऊर्ध्व गतिमा प्राप्त भए। सबै कति स्वर्ग गए, कति भगवानका धाममा गए। ल हेर्नु त, त्यो समयमा सबै हरिको पदमा जान थाले अरे। भगवान श्री हरिसँग मिल्न लागे, सबै गए, कोही पनि अधोगतिमा पर्न छोडे। त्यस्तै प्रकारले देवताहरूका स्वर्गादि जो लोकहरू थिए ती सबै पनि शून्य भए। कति स्वर्ग गए तर पछि पछि झन् धर्म गर्दै गएका कारणले गर्दा स्वर्ग पनि शून्य भयो, नरक पनि रित्तियो। नारदजीले धर्मराजसँग गएर भन्नुभयो त्यो समयमा, हे राजन, पहिले नरकमा जसरी क्रन्दन रुनु कराउनु आदि सुन्नुहुन्थ्यो नि, अहिले त सुनिँदैन त। नारदजी जानुभएछ घुम्दै घुम्दै धर्मराज कहाँ र गएर भन्नुभयो, ए धर्मराज, ए यमराज, के भो?
पहिले त म यहाँ नरकमा आउँदाखेरि यहाँ त रोएको कराएको मात्र सुनिन्थ्यो, तर आज भोलि किन यस्तो सुनिँदैन? नराम्रा काम गर्ने व्यक्तिहरू कहाँ गए? यसरी सोध्नुभयो। चित्रगुप्त पनि त्यो समयमा मौन भएर बसे अरे, केही पनि भन्न सकेनन्। ल हेर्नु है, माया र दम्भ बढेका पाप कर्म गर्ने भएका मनुष्यहरू तपाईँका मन्दिर नरकमा किन आइरहेका छैनन् भनेर नारदजीले सोध्नुभयो। नारदजीले यस्तो वाक्य भनेपछि वैवस्वत यमराज राजाले केही दिन केही दुखी आफू पीडित भएको जस्तो गरेर भन्न लागे, हे नारदजी, यी जो पृथ्वीमा अहिले राजा छन् नि, ती राजा ती पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अत्यन्त प्रीति गर्नेवाला भएका छन्। गुरु वशिष्ठको आज्ञाद्वारा तिनीले भेरी दमाहा आदि झ्याली पिटाएर सारा प्रजाहरूलाई वैशाख मासको धर्म गर्नका लागि प्रेरित गरेका छन् र सबैले वैशाख धर्म गरिरहेका छन्। 8 वर्षदेखि माथिका 80 वर्ष नपुगेका सबै मनुष्यहरूले वैशाख महिनामा स्नान गर्दैछन्, मधुसूदन भगवानको कथा सुन्दछन्, दिनै पछि कथा सुनेको सुनै गर्दछन्। वैशाख मासका धर्महरूलाई जो गर्दैनन् उनीहरू मेरो दण्डको अधिकारी हुन्थे, तर आज सबै वैशाख महिनामा गर्नुपर्ने धर्मका बारेमा गरिरहेका छन्। ती मनुष्यहरूले ती राजाका आज्ञालाई उल्लङ्घन गरेका छैनन् प्रजाहरूले। हे नारदजी, त्यो वैशाख धर्म सेवन गर्नाले ती सबै व्यक्तिहरूले भगवान श्रीहरि विष्णुको वैकुण्ठमा जान पाएका छन्। सबै गइरहेका छन्, भगवान हरिको मन्दिरमा सबै गइरहेका छन्। यहाँ नरकमा कोही पनि आउन छोडेका छन्। हे मुनिहरूमा श्रेष्ठ मुनि, तिनै राजाले गर्दा अहिले मेरो बाटो लोप यानि कि खाली भएको छ, मेरो दोकान बन्द भयो भन्छन् नि। ल हेर्नुहोस् है, मेरो व्यापार चलेन। यमराजले दुखेसो पोखे नारदजीसँग, शून्य भयो नरक। यसरी यमराजले आफ्नो दुखेसो नारदजीसँग बिसाए। अब त्यस पछाडि यमराजले यसो विचार गरे, अब यत्तिकै त भएन, नारदजीसँग सल्लाह गरेर आफू स्वयं ती राजासँग युद्ध गर्नका लागि पृथ्वी तलमा आए। अरे ल हेर्नु है यमराज, किन आफ्नो नरक सबै खाली भइसक्यो, राजाले सबै प्रजालाई वैशाख धर्मका बारेमा बताए, सबै पार हुन लागे। अब के गर्ने त, जानु पर्यो लडाइँ गर्न भनेर रिसाएर भैँसीमाथि चढेका काल पुरुष यमराजले यमदण्ड उठाएर लिएर लडाइँ गर्नका लागि आए। अब ती यमराजजीसित ती राजर्षि पनि किन कम थिए र लडाइँमा उत्रिए। लडाइँ भयो हेर्नु है, अब घमासान लडाइँ भयो। त्यो समयमा राजासँग, ती राजर्षिसँग जसले वैशाख धर्मको बारेमा प्रचार गर्नुभएको थियो, सारा सद्धर्मीहरू भए प्रजाहरू यमराज रिसाएर युद्ध गर्नका लागि आएका राजासँग युद्ध गर्न सकेनन्। हेर्नु, अत्यन्त बलशाली भइसकेका थिए राजा। भगवानको सेवा आराधना पूजन गरेर उनमा शक्ति बढेको थियो। अब त्यो समयमा सिंहनाद गर्न लागे यमराज पनि। आफूले सक्दो बल प्रयास गरे, धनुषहरू प्रहार गर्न लागे, तर ती राजाले सबै यमराजका ती बाणहरूलाई काटिदिए। ल हेर्नु, यमराजको निधारमा काल सर्पको समान एक बाणले प्रहार गरिदिए राजाले। यमराज त्यस बाणको आघातले आहत भएर क्रोधित हुँदै त्यस पछाडि काल दण्ड उठाएर त्यस दण्डलाई ब्रह्मास्त्रले अभिमन्त्रित गरेर ती राजामाथि ब्रह्मास्त्रको प्रहार गरिदिए। तब हेर्ने मान्छेहरूमा हाहाकार मचियो। तब विष्णु भगवानले आफ्नो भक्त रक्षाका लागि चक्रलाई आदेश दिनुभयो, हे सुदर्शन चक्र, मेरो भक्तमाथि यमराजले धावा बोलेका छन्, जाऊ रक्षा गर। विष्णु भगवानले छाडेको चक्र त्यस समयमा समराङ्गणमा यानि कि त्यो लडाइँको मैदानमा चाँडै आयो अरे। बुझ्नुहोला, यमदण्डसँग युद्ध गरेर परास्त गरेर त्यस ब्रह्मास्त्रको पनि निवारण गरेर महान आश्चर्यले युक्त हजारौं धार भएका ती चक्रले यमराजलाई नै प्रहार गर्न लागे। त्यो देखेर देवभक्त राजा डराएर तब अञ्जली जोडेर चक्रको स्तुति गर्न लागे। भगवान विष्णुको करकमलका आभूषित हुनुहुने हे हजारौं आरा भएका चक्र, हजुरलाई नमस्कार छ। यी यमराज मसँग लडाइँ गर्न आए कि, तर यमराजको नाश चाहिँ हजुरले नगर्नुहोस् भनेर चक्रको स्तुति गर्न लागे राजाले।
पहिले हरि भगवानले सबै लोकको रक्षाका लागि हजुरलाई धारण गर्नुभएको हो। हजुर महान बलशाली विष्णु भक्तसँग आज यमराजको म प्राण माग्दछु। हे सुदर्शन चक्र, यमराजको प्राण दिनुहोस्, यमराजलाई नमार्नुहोस्। ल हेर्नु है, त्यो राजा यति दयालु हुनुहुन्छ, आफूलाई मार्न आएको व्यक्तिको बचाउका लागि सुदर्शन चक्रसँग यसरी प्रार्थना गर्नुभयो। राजाले यसरी स्तुति गरिएका चक्र यमराजलाई राजाको नजिकमा छोडेर हे महाराज, यहाँ भन्नुहुन्छ गुरुले, हे श्रुतकीर्ति, हे राजा, त देवताहरूले देख्दा देख्दै वैकुण्ठ विष्णु भएको ठाउँमा सुदर्शन चक्र गए। ती राजाले यसरी स्तुति गरिएपछि त्यसपछि यमराज अति उदास भए। त यस्ता प्रकारले कीर्तिमान नाम गरेका राजाबाट यमराज हारिसकेपछि त्यस पछाडि अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्दै चिन्ता गर्दै अब ब्रह्माजीको शरणमा यमराज पुगे। ब्रह्माजीको शरणमा यमराज पुगे। त्यो समयमा ब्रह्माजी समस्त लोकपाल दिक्पाल आदिले युक्त भएर सभामा बसिराख्नु भएको थियो अथवा आफ्नो स्थानमा बसिराख्नु भएको थियो। यमराज हतार हतार गएर लडीबडी गर्न लागे, रुन लागे, कराउन लागे। त्यो समयमा सम्पूर्ण लोकपाल दिक्पालहरूमा हाहाकार मचियो। होइन, के भयो? यी यमराज त एकछिन पनि आफ्नो कामबाट निष्क्रिय हुन सक्दैनथिए। आज के कारणले यिनी ब्रह्मलोकमा आएका छन् र यहाँ आएर आकुल व्याकुल भएर रोइरहेका छन्, कराइरहेका छन्, के भयो त? तुरुन्त त्यो समयमा वायु उठ्नु भयो अरे र वायुले उठेर सबै लोकपाल दिक्पालहरूलाई कोलाहल नगर, नचिच्याओ, नकराओ, यमराज यहाँ लडीबडी गरिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, ब्रह्माजीको शरणमा आएका छन्, ब्रह्माजीको अगाडि आएर लडेका छन्, के भयो यिनलाई, म बुझ्दछु, तिमीहरू हो हल्ला नगर भनेर सबैलाई शान्त गराउनु भयो। शान्त गराइसकेपछि अब उनै वायुदेवले यमराजलाई उठाउनु भयो अरे। ब्रह्माजी हेरिराख्नु भएको छ यो सबै दृश्य, अनि आसनमा राख्नुभयो। अनि वायुदेवले सोध्नुभयो, हे यमराज, के भयो तिमीलाई? किन रोइरहेका छौ, कराइरहेका छौ, के भयो? तिमी कोबाट हारियौ अथवा तिम्रो कार्य ठिकसँग चलिरहेको छ कि छैन, के भइरहेको छ? कतै मर्त्यमण्डलका स्वामीबाट तिमी अपमानित त भएका छैनौ भनेर यस्ता प्रकारले वायुले प्रश्न गर्नुभयो। हेर्नु है, वायुले सोध्नुभयो त्यो समयमा के भयो तिमीलाई भनिसकेपछि अब त्यो समयमा यमराजले आफ्ना सारा वृत्तान्तहरू सुनाए। बुझ्नुहोस् हे वायुदेव, सबैको अनुहारतिर हेरेर दीन मलिन मुख गरेर यमराजले भन्न लागे अरे त्यो समयमा, हेर्नु अहिले पृथ्वीमा यति धर्म बढेको छ, यति धर्म बढेको छ कि ती जो कीर्तिमान नाम गरेका राजा छन् यतिखेर पृथ्वी तलमा गुरु वशिष्ठका आज्ञाद्वारा वैशाख धर्मको प्रचार गरेका छन्। आफ्नो राज्यभरि सबै प्रजाहरूले वैशाख धर्ममा गर्नुपर्ने नियमलाई पालन गरेका छन्। सबैले वैशाख महात्म्य श्रवण गरेका छन्, भगवान मधुसूदनका गुणानुवादलाई श्रवण गरेका छन् र कोही पनि न नरक आएका छन् न स्वर्ग गएका छन्। सबैजना भगवानको परम धामलाई प्राप्त गरिरहेका छन्। मेरो त सबै कार्य नै ठप्प भयो, अब के गर्ने हो भनेर यसरी आफ्नो बिलौना यमराजले ब्रह्मलोकमा गएर सम्पूर्ण लोकपाल दिक्पालहरूका सामुन्नेमा भनिरहेका छन्। वायुदेवले सोधेको प्रश्नको उत्तर यमराजले दिइरहेका छन्। अब यहाँबाट उता के कस्तो हुन्छ त हेर्नु है। अब आज यमराजले पनि हार खानु परेको छ ती पृथ्वीका धर्मात्मा राजा र सारा प्रजाहरूबाट। लडाइँमा पनि सकेनन्। भगवानको सुदर्शन चक्रले उल्टै मार्न खोज्दा कीर्तिमान राजाले सुदर्शन चक्रको स्तुति गरेर सुदर्शन चक्रलाई फर्काइदिनु भयो। यी यमराजलाई प्राण दिनुहोस्, बक्सिस दिनुहोस् भनेर आज लज्जित भए यमराज। हेर्नु कति ठुलो महत्त्व रहेछ वैशाख महिनाको, वैशाख धर्मको, बुझ्नुहोला। त्यसैले अब यमराजले आलाप विलाप गरे ब्रह्मलोकमा गएर। अब यहाँबाट उता कस्तो प्रसङ्ग आउँछ भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।